बहिनी त झन् खाएको देखेर म बेहोस।
लेखपढ गर्दैछौ, के गर्नु?
लड्की बेहोस हुने जुत्ता।
भोलिदेखि हुन्छ स्टार्ट।
भोलिदेखि है?
कलर भएन पहिला पहिला। दोकाने साउनी यस्तै।
हाम्रो गाउँघर यस्तो छ। ल, दुईजना भाउजूहरूले आज। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Nidya. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू, बिहानै 9 बजेबाट अरे क्या। ल साथीहरू, अनि आजको दिन के गर्छु कसो गर्छु केही टुङ्गो छैन, थाहा छैन है साथीहरू, त्यही भएर भिडियो चाहिँ स्टार्ट गरिराखेको छु। अनि यो आलु पनि खन्ने बेला भइरहेछ साथीहरू। फल्नु चाहिँ कतिको फलेको छ, मरिगयो क्या, यो के भरे हुस्सुले खाएर।
हेलो, नमस्ते भन खै, अलि राम्रो, अलि मजाले।
हेलो, मजाले नमस्ते भन।
नमस्ते खै गर छिटो।
अनि म त्यही हो, नत्र नि हुँदैन है।
हेलो गाइज भन्दै फुलचुङलाई यहाँनिर खानु यहाँ दिने भनेर देखाएपछि चाहिँ यसले फेरि जे पनि गरिदिन्छ होइन।
ल साथीहरू, म चाहिँ बिहान भिडियो स्टार्ट गरेर केही गरेको थिइनँ, खानासाना खाइसकेको ठिकै यहाँ साथी आएको थियो अनि घुम्दै अनि यहाँनिर
अब यो फेरि टाढोबाट घुम्ने
एकछिन स्टप, म बोल्दैछु। मकै हो मकै। अनि दिउँसो यसो खाजा केही छैन, अनि यही एउटा एक्टिम यति भए पुगिजान्छ दुईजनालाई, यति भए चाहिँ इनफै हुन्छ।
यसरी थम्नेल
धेर खाइसक्दैनौँ हामी। उता हेर न, फुल्छु यता, लु लु थमेल थमेल लु पर थमेल।
अब मैले ल्याउने पो पुरा जुस अरे।
बाहिर आँगनमा बसेको साथीहरू आउनु चाहिँ अघि आएको ऊ, यहाँ सुखाराम भइरहेछ क्या, गफ गर्दा गर्दा घाँटी सुक्यो, त्यही भएर।
यत्रो बेर पर्खेर यति चाहिँ खाएरै जानु पर्यो।
गिलास चाहिँ फेरि हाम्रो
फेरि टाढो छ घर, अहिले फेरि गाडी छुट्यो भने छैन।
गिलास चाहिँ फेरि यो युज एन्ड थ्रो नै चलाइदिएको है साथीहरू।
ओह, बस्दा बस्दै शीतल जाडो हुन थालिसकेको
एक्सट्रिम खोल्दाखेरि त जाडो पो हुन्छ कि क्या हौ,
ल वा गर्दै सुरु पो गरिसक्यो।
ल्याउनु पर्छ नि। ए मैले प्लेट रेडी गरेको थिएँ त ल्याउनु पो बिर्सेछु त।
हुन्छ ल,
आछु।
यसले पो पुरा हतार। ल खाइमै अब
ल है साथीहरू, दिउँसोको हाम्रो खाजा
एक्सट्रिम नखानु पर्ने हो,
अनि कुरकुरे
खाइहालिन्छ। कडा रहेछ हौ।
नुन
आज त बन्द पो होला।
आइसक्नुभयो। म त्यहाँबाट उसले पनि तेल ल्याउनु पर्ने छ।
किन चब्बे मम्मी? चब्बे मम्मी पो सम्झिन्छ। ल साथीहरू, अब यो एक्सट्रिम भन्ने कुरा चाहिँ खानु चाहिँ राम्रो चाहिँ होइन है। के गर्नु अब दुईजनालाई सजिलो यही।
एक प्लेटमा हाल्नु त।
अनि के गर्नु, यहाँ हाल्नु सानो। नक्कल पारेर
मिठो भयो। Thank you बढी खोइ त। Welcome Phulchung.
है, यहाँ मेरो त्यो खाइसक्यो।
यहाँ यत्रो छ हौ, म त मलाई पो तिर्खा लागेको छ त पाहुनालाई भन्दा त म
खा म
साथीलाई भनेर लिएको त लास्टमा त म पो धेर खाएँ त नि।
पमेउडा चिनी मल,
म त फेरि बिस्तारो खान जान्दिनँ, आउँदैन बिस्तारो खानु।
चिनी मल थिएन, चिनी मल। म त खै त जति छिटो खानु उयो नै होइन।
फुलचुङ चिसो खाऊ। तपाईँ पनि यसरी पिउनु नि त नि।
हिजोको खानेकुरा यहाँ भएको भए त अहिले स्वाद गरी गरी खुट्टा पसारी पसारी खानुहुन्थ्यो होला नि हिजो। अटी नटी खाए खा भन्दै गर्दै
ला क्यामेरामा हेरेर गुड भनिदिनु त।
आमामा
खै thank you बढी भन नि त नि। अलिक हो, अलिक मजाले। हो गुड।
थ्याम्पू बढी अरे।
अब खै सरी बढी पनि भनिदेऊ न त नि। ल साथीहरू, अब साथी पनि घर गयो, अब म पनि तलतिर फेरि झर्न आँटेको, किनभने अहिले हामी जाँदैछौँ। उसले चाहिँ ऊ र उसको छोरा भएर चाहिँ कलर चेन्जिङ गेम अहिलेको टिकटकमा, युट्युबमा जताततै भाइरल छ नि त हो। त्यो गेम खेल्नुको लागि सपिङ जाँदैछ। अनि म पनि उसँग अब दोकानमा गएर तल हाम्रो भाइरल चामलिङ किराना पसल हाम्रो आमाजु दाजुको त्यहाँ जानु आँट्दैछु। अनि त्यहाँ जाँदा जाँदै यसो हल्का भिडियो पनि बनाऊँ भनेर चाहिँ आजको भिडियोमा है साथीहरू। सो अब म चाहिँ यहाँबाट जान्छु, साथी तल रेडी भएर बसिरहेको छ। ल ल भाइरल दोकान आएको। आमा भाइरल दोकान त यहीँबाट स्टार्ट हुन्छ है हाम्रो। नयाँ नयाँ जुत्ता चप्पल केटाकेटी घर बस्ने। आमा ल भाइ जय मसी।
ला
सबैभन्दा सुरुमा ल मेरै फेम राख्नु पऱ्यो अगाडि चाहिँ।
राख्नु राख्नु एकदम। उहाँ हाम्रो दाजुको कान्छा भाइ माइला भाइ खोइ कता हुनुहुन्छ? ए माइला यता हुनुहुँदो रहेछ भाइ। के भन्नु है दाजु जय मसी, दिदी जय मसी।
सातवटा कलर।
होइन छिस खाने गिलासहरू छैन?
छिस खाने गिलास त बिहेले सबै सकेर ल्याएकै छ।
होइन, त्यता सामान चाहिन्छ हामीलाई हामीलाई।
ए
होइन आज देऊ न,
तपाईँको दुईटा थप्यो ल।
यो त त्यो अट्दै अट्दैन, त्यो सबै सामान
त्यो गर्दा सातो
दुईटामा हालिदिँदा भइगयो नि। यताबाट यो त्यो सामान हाल्नुलाई त
भरे आउँछ मेरो।
यो यहीँ राख्न त दुइटामा हाल्दैन त लु।
बिचरा भाइहरू नेपाल आउनु बित्तिकैदेखिको डटफटमा लागिराख्नु भएको छ, फेरि
लु तपाईँले चलन गर्ने बेला भयो, लु आउनुहोस् त, हेल्प गर्नुहोस् त।
बिजी पो हुनुहुँदो रहेछ त हौ।
अब यो कुनदेखि स्टार्ट गरिदिनु है?
आमा पुरा कलरहरू कुनदेखि अरे?
यहाँ कलर 12वटा कलर छ, यो लानुपर्ने एउटा एउटा कलर। अब कुन कुन लैजाऊँ त?
यी बोटो। अनि तपाईँहरू त के अरे सुँगुरको खुट्टा उसिनेर खाइरहनुहुन्छ। सुँगुरको खुट्टा हाम्रो बहिनी त झन् खाएको देखेर म बिहोस, बहिनीले थुक्पा खाएको देख्ने बित्तिकै म बिहोस।
यहाँ ज्यान
फेरि दाजुको फेभरेट हो नि त थुक्पा। हेलो महिमा चामलिङ, महिमा चामलिङ हराउँदैछ है। महिमा चामलिङ कता हराउँदैछ? आमा के व्यापार छ त आज?
हेलो साथीहरू सबैजनालाई मेरो नमस्ते, सेवा सेवारो। म चाहिँ अहिले अलिकति यस्तोमा लेखपढ गर्दैछु, के गर्नु जागिर पनि पुरै अब यो ज्यादा लेखी पढी भयो कि, त्यही भएर लेखपढ गर्दैछु।
गुड जब।
यता म हराइरहेको छु होइन,
ल है नहराउ है नहराउ है, यसो कन्टिन्यू दिउँ है।
कन्टिन्यू हुनेछ।
ल ल यहाँ चाहिँ के को लागि चाहिँ हो?
300मा देऊ न, 300मा।
यो चाहिँ के को हो?
यो चाहिँ ऊ टक्क तातो पानी टक्क लगाएर पिउने।
ओहो कति अरे यो चाहिँ?
यो चाहिँ तपाईँलाई 250 मात्रै पर्यो।
तपाईँलाई ठिक्क जुस सुस खानु चिसो
हजुर,
ल साथीहरू 250 को सामान त खतरा छ त नि, अनि भिआइपी छ त।
वाउ,
लु एउटा चाहिँ म लगिहाल्छु लु त।
ल हुन्छ
250 को भनेपछि यो दुईवटा लगाइदिनु। अब 250 होइन?
हजुर।
लु यो दुईवटा हालिदिइहालौँ, बोकी पो हालेँ म त देख्नु बित्तिकै फेरि।
ल साथीहरू, अब अरू बेला हामी र दिदी मुकबाङ गर्नु हुँदा टक्क होइन, यहाँ टक्क पानी
अनि अब कोक आउँछ यहाँनिर, तातो पानी आउँछ, के के खाइन्छ
दिदीको जे होस् त्यो मुकबाङ भिडियो हेरेर त भोक लाग्छ नि हौ, राति सुत्दा हेर्दा त नि वाउ टाइपको खाउ खाउ लागिहाल्छ क्या पुरै।
होइन, जसको नि त यो।
वाउ, अब यहाँ के खानुहुन्छ? आइसक्रिम खानुहुन्छ कि कोक खानुहुन्छ कि के खानुहुन्छ दिदीले?
ल ल अब दुईवटा।
मलाई पनि हरहर तिर्खा लाग्ने भयो।
मलाई चाहिँ चिसो खाने गिलास मन परेको साथीहरू, यसो तातो पानी खाने रेस्ट गर्दै।
वाउ,
लु यो दुईवटा लगेँ मेरो लागि र मेरो मान्छेको लागि।
यो
अहिले लु बाई बाई गरौँ।
ल बाई बाई साथीहरू, बाई बाई।
बाई। गाडीहरू यस्तो यस्तो आएको छ, साइकलहरू के चाहिँ छैन र।
सानै एकजना सोधौँ
साथीहरू म चाहिँ यहाँ फिनेल लानु पर्यो कि फिनेल र हार्पिक लानुपर्ने छ हौ। मैले चाहिँ यहाँ विशेष गरी फिनेल हार्पिक। ल यति भएपछि घर सफा भइहाल्यो।
म्याडले गर्दाखेरि म त
ए अँ दिदीले सुनाउँदै हुनुहुन्थ्यो।
यहाँ राख्नु पर्यो मेरो सामान चाहिँ।
यिनको त दाँतमा गयो त मेरो कमाइ। 1,68,000को दाँतै लग्यो त।
यो 120 एक केजीको। अब भाँडा धुने साबुन
1,68,000को दाँत अनि गयो त दिदीकोमा।
के भएर
अनि दाँत जति सबै फेर्दै गयो।
दिदीको होइन होला।
लोसाङको भयो फुपू। ए सबै मुसीहरू रहेछ।
भाँडा धुने साबुन दाजु कता छ नि?
भाँडा धुने साबुन उता छ।
लान्छु भने
दिदी
हजुर
अघि म काम गर्दै थिएँ, सायद मलाई मजाले आएन होला।
तपाईँले के भन्नुभयो?
ल अब चाहिँ मजाले देखाइदिनुहोस् त।
म के हेर्नु
एकदम खतरा भाइ।
मजाक गरेको है।
भाँडा धुने साबुन एक दर्जन हाल्नु।
भाँडा धुने साबुन के लानुहुने? यो एक दर्जन लानुहुने? यो कुनबाट लानुभयो?
दुई दर्जनै होस् न। कति पर्यो?
तपाईँको यो कुनबाट लानुभयो ल हेरौँ ल।
500 देऊ त।
नखोल्नु, दुई दर्जन हुन्छ भने।
होइन, तपाईँलाई उयो गरिन्छ कुन साबुन हो त्योबाट हेर्ने हो।
पुरै बोल्ने
मैले त
23। 500को नोट छैन।
त्यसै भेट्न गाह्रो
भेटाइन। कुरकुरेको रहेनछ, भएन भने उयो नै लगिदिँदा भयो नि।
मिलेन हौ। सेतोमा अब चिनी भइहाल्यो होइन। अब यो दाल त के यो कलर भएन, पहिलो पहिलो सुन्तला, अनि यो पहेँलो उयो जुस भइहाल्यो।
अँ अँ अँ
भाइरल बिस्कुट चाहिँ कुन हो यो कलरमा?
अँ
300को
अनि अझै यस्तो कलर, यो कलर खोइ त के लानु त केही देख्दिनँ।
टेप र त्यो उयोलाई दिइदिनुहोस्।
तपाईँको उयो चाहिँ हो नि,
टेप के गर्नुपर्ने?
यो होइन, ए
यो चाहिँ फर्स्टको हो होला।
यो पहेँलो होइन, यो
अँ अनि सेकेन्डको चाहिँ भाइरल बिस्कुट हो, अनि यो चाहिँ रजली दाल गर्दा हुन्छ क्या।
रजली दाल, यो यस्तो कलरको रजली दाल हुन्छ।
अँ अनि त्यो त त्यहाँ मिसाउँदा त कडा छ त नि यो।
ए मुसुरी दाल भन्नु न त।
अँ मुसुरी दाल
अनि ए यो हरियो हरियो साबुन भइहाल्यो होइन।
यो साबुन भयो अँ
अनि अरू चाहिँ के लगाउनु त अनि?
साबुन भयो होइन। अब कतिवटा कलर मिलाउनु बाँकी छ?
छ नि, अनि यो त 5वटा मात्र हुँदैछ, अझै 6-7वटा कलरै बाँकी छ।
पाँचवटा।
लैजाउँ लैजाउँ।
के अरे
पत्ता सत्ता होइन, खल्ली बल्ली रेट 180मा सबै आयो।
खल्ली बल्ली खल्ली बल्ली
निलो खल्ली बल्ली रेट हो, पत्ता सत्ता होइन।
खल्ली बल्ली भन्नुहुन्छ।
यहाँ 100वटा छ यहाँ।
अँ हुन्छ त, अरू बेला खाँदा पनि भइहाल्छ।
5 रुपियाँले बेच्छ, तपाईँलाई 12 आनाले मात्र पऱ्यो, 1 रुपियाँ 12।
कि रेट होइन, यो अलिक होइन होला के हो त?
रेट अब यो चाहिँ गर्नु पर्यो, यो पनि अलिक रेट
यस्तो हो नि रेटै हेर्नु
हुन्छ हौ, रेट गन्दा भइहाल्यो नि, रेट गन्दा भयो। अर्को
रातै होला हौ यो। रेड कलर चप्पल पनि ठुलो साइजै छैन रहेछ क्या, यो कलरमा नि हुने रहेछ नि त नि यो। अब साइजै छैन
साइज सबै यति नै होला।
अब मेरो मलाई त चाहिएकै छैन चप्पल, त्यसलाई चाहिँ यसो हुन्थ्यो भनेर अब त्यसलाई युज हुने चाहिँ छैन। यो चाहिँ हुन्छ कि त? यसको फेरि कुन कलर हो त? यो त छैन नि। यो हो
यो कलर भन्दा हुन्छ हौ यो। अँ यो भन्दा पनि भयो, यो भन्दा पनि भयो।
यो चाहिँ बरु हो। एउटा चाहिँ युज हुने नै लगिदिउँ न त भनेको साथीहरू, बजार गइएन र यहाँ। यो त हुन्छ होला हौ नि,
ठुलै छ त। कति नम्बरे लाग्छ छोरालाई?
नम्बरै थाहा छैन। यो 10को रहेछ,
10को त हुनुपर्ने हुन्छ। हुन्छ
यो हुन्छ होला हौ। यो कलर भयो यो नि, यो अलिक फिक्कामा भएछ।
हौ त्यो कलर भन्नु। अँ हौ त्यो कलर। अँ
अनि अब अरू अझै पो छ त हौ, 12वटा कलर झिक्नु नि।
ल फाइनली यहाँनिर
अनि मिल्यो त 12 कलर? अब अलिअलि त त्यस्तै हो, भित्र बाहिर त मिलाउँछ। अब के गर्नु त नि?
यहाँ लु गेमको लागि चाहिँ सामान रेडी भइसक्यो।
धन्यवाद है त।
मेरो पनि यहाँनिर म चाहिँ गेम खेल्ने होइन, तर यहाँ मेरो चाहिँ घरको लागि
अनि दिदी के छ, आरामै हुनुहुन्छ?
एकदम सन्चै भाइ।
सोल्टीको के छ खबर?
सोल्टीको सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
ए टिकटक तपाईँहरूको होइन, तपाईँको भ्लग यहाँ
अँ अँ यसो दुःख सुख गरिँदैछ भाइ खोइ।
होइन, एकदम तपाईँहरू हुनुहुन्छ र नि हामी देवी गाउँको अवस्था बुझ्न सक्छौँ।
अँ हो त्यो पनि हो।
विदेशमै बसे पनि हेरिरहेको हुन्छ।
अँ
यहाँ दिदीको भ्लग र तपाईँको भ्लग त आमामा नछुटाइकन हेर्ने मान्छेहरू हो नि त हामी पनि,
परदेशमा हुनेहरूलाई आफ्नो गाउँघर हेर्नु मन लाग्छ क्या, अनि कतिले त हाल्नु है हाल्नु भन्छ।
त्यसमा हेरिरहेको हुन्छौँ हामी।
ल धन्यवाद। ल साथीहरू, अब हाम्रो सपिङ चाहिँ भइसक्यो। अब यहाँनिर बिल गरेर अनि हामी जान्छौँ घरमा। आजको हाम्रो सपिङ चाहिँ अलिअलि भयो।
मैले त कान्छी दिदीलाई अघिको थुक्पा अनेको त पैसै नि दिएन त।
पतञ्जलि 150मा डिस्काउन्ट गरेर आयो, टाइड 110मा आयो 1 केजी डिस्काउन्ट गरेर।
ए को नि 100 रुपियाँ भन्दै हुनुहुन्थ्यो कि कति भयो?
सबभन्दा राम्रो एरियल।
यहाँ आउनु, यहाँ थम्नेल हान्नुपर्छ। ल साथीहरू, अब हामी चाहिँ भाइरल दोकानबाट निस्केको। यहीँ आयो आयो भन्नु न, कुन जुत्ता आयो भन्नुपर्ने छ नि ठक्क।
अरे आओ आओ आओ, जुत्ता 650मा लेकर जाओ, बहुत अच्छा छ, लड़की बेहोस हुने जुत्ता।
ल क्यामेरामा चाहिँ फेरि लगिरहेको देखेर फेरि
ल ए ल सरी।
ल ए उचाल्नु नसक्ने भइरहेछ।
यता पैसा चाहिँ अनि
ल साथीहरू, अब हामी यहाँबाट लागेको। यहाँ हाम्रो दाजु दिदीहरूको दोकान भाइरल छ सधैँ।
खै त हौ, अनि स्कुटी चाहिँ उसको है।
माथि छ होइन स्कुटर अचम्म।
ल साथीहरू, आमाको 12वटा कलर किन्दाखेरि यहाँ हैरान भयो है।
खै है कतिवटा कलर किन्दाखेरि अरे।
12वटा कलर छान्नु 1.5 घन्टा ठ्याक्कै लागेको। अझै रह्यो पनि अब म्याचिङ हुन्छ कि हुँदैन।
ल ल ल
लु आमामामा, आज त हो
झुन्डाउनु सक्छ र यो तपाईँको चाहिँ यता राख्नु पर्थ्यो नि त।
झन्डै 100 रुपियाँ बिर्सेको। यो चाहिँ हाल्नु न त, तपाईँको पुरै गरौँ गरौँ रहेछ।
ल यता आइसकेछ कलर,
एउटा अढाई तले, 3 तले भन्दा पनि अढाई तले, एउटा 2 तले, एउटा 1 तले छ।
अफर आएको आएकै छन्।
एकछिनमा भाइ आउँछ ल।
धेरै होइन, यहीँ माथि माथि
ल साथीहरू, अब यो घरमा चाहिँ कम्प्लिट हुन आँट्यो नि त कलर, त्यही भएर यो कलर चाहिँ आएको छ। यो चाहिँ तर पल्लो घरको लागि, हाम्रो साइलीको घरको लागि है साथीहरू।
माथि माथि गएर फेरि
यो चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ त बिहान?
भोलिदेखि हुन्छ चाहिँ स्टार्ट।
भोलिदेखि है। ल एकदम
पोलहरू पनि हुन्छ नि त होइन?
हजुर छ बत्तीहरू
भोलिदेखि फेरि नयाँ घरमा कलर स्टार्ट। सक्नुहुन्छ के त बोक्नु?
सकिन्छ काँधमा बिस्तारै बिस्तारै।
यो घर त राजनको होइन?
हो राजनको। ल है साथीहरू, म चाहिँ यहाँनिर साथीको घरको बाल्कुनीबाट हेर्दैछु हाम्रो गाउँ, तपाईँहरूलाई पनि देखाउँछु। ल हाम्रो गाउँघर यस्तो छ। ल भोलि चाहिँ यता कलर हुने हो फेरि यो घरमा भोलि कलर। अहिले चाहिँ कलर लाउने सिजन परेको छ साथीहरू, सोत्तै भएर। यता पनि चट्ट। मेरो घर चाहिँ यहीँ मासतिर पर्छ, उसको र मेरो त ऊ गर्दा पनि सुनिन्छ है साथीहरू। यता छ बाँसघारी। ल यस्तै छ। यता छन् गाइजहरूको रुम, झरिसके जस्तो छ गाइजहरू। ल साथीहरू, म चाहिँ घर आएर सामान पुऱ्याएर फेरि सामान राखेर चाहिँ एक गिलास दुध बिहान दिदीले दिनुभएको थियो नि त, जेठानी दिदीले। हाम्रो चाहिँ यता गाउँमा दुध ठेकामा लाउनुहुन्छ। अनि म चाहिँ ग्यास्ट्रिकले गरेर खाँदिनँ थिएँ, अनि आज चाहिँ कोही कोही बेला चाहिँ खानु मन लाग्छ जाडो महिनामा, अनि यहाँनिर दिनुभएको छ। अनि अब फेरि यहाँ तल कुसुमकोमा गएर अनि चिया पकाएर खानु पर्यो भनेर चाहिँ म दुध लिएर हिँड्दैछु। अनि गएर अब तातो चिया बनाएर खाने हो।
गिलासमा
लिनुहोस्।
टाल्नु त टाल्ने, अब अलिकति यति काटेर अर्कै रङ हानिदिनु होला नि।
ए
उब्रो नि, यो भित्रको लाउँदा पनि भयो होला त।
यो भित्रको भयो
फेरि कस्तो डिस्कलर हुँदैन।
होइन?
त्यति फरक त पर्दैन होला।
यो दुईटा रुमको पेन्ट चाहिँ
काटेर यति
ए
उक्लिन्छ होला।
धेरै होइन कि यति पुगे चाहिँ उ त्यहाँदेखि यति त्यो हान्नु पायो भने चाहिँ ढुक्क हुन्छ।
हुन्छ त। साथीहरू, हाम्रो चाहिँ यहाँ चियाको लागि दुध मजाले उम्लिँदैछ।
अब चिसो पानी त उम्रिँदै गयो, उता बसाउनु होला यो पानी त तातो।
अब बेलुकी चिसो चिसो भइरहेछ क्या बेलुकीखेरि भएर, रात पर्दै जाँदैछ, सो त्यही भएर अब चिया खाने हो अनि घर जाने हो।
फेरि मुखै बिग्रिसकेको छ।
यता हाम्रो भाइलाई स्पेसली चिया खुवाउनु आँट्दैछौँ हामीले। दुईजना भाउजूहरूले आज एउटा देवरलाई ढुट्टो पार्छ जस्तो छ।
एउटा देवारलाई
बिहानै आउने दाइ भन्ने त खै।
ल
दाइ,
दाइ
ए अनि के दाइ भन्नुहुन्छ त?
भाइ भन्ने अब तपाईँ कहानी।
ए
को नि यता कम बोल्ने यता फेरि कम सुन्ने, गाह्रो पो छ त यहाँ त फेरि।
म त अनि दाइ भन भन्ने जस्तो लागेर नि होइन, दाइ भन्नु।
भाइ दाइ हो नि।
यता फेरि सानो भोल्युमको हाम्रो देवर बाबु हुनुहुन्छ।
प्राइमर बाहिरभित्रबाट माथि चाहिँ फिक्सर हो नि त।
ल है साथीहरू, चिया चाहिँ पाक्यो फाइनली।
कलर
अब यहाँ
अब ऊ सबै
गर्ने
सारेको चाहिँ देखाउनु न।
त्यो तिरै त राखेको छ त्यो पनि।
म नि दोकाने साउनी
30 दिन हो कि 35 दिन
अब भोलिदेखि
जस्तै खतरा बनाइदिन्छु चिया।
लागेको होला, कोटिङ लाउने मात्रै हामीले 3 जना
भरे चिया चाहिँ टेस्ट छैन होला।
अब
दुधको चिया त्यत्तिकै मिठो भइहाल्छ नि।
लगाउनुहोस् खै दुधको पनि खाटी दुधमा पानी हालेर भने जस्तै भयो जस्तो साह्रो चिया पनि।
खाँटी दुधमा चाहिँ नहालेको, हामीले घरमा लिएर चाहिँ हालेको नि फेरि। जेठानी दिदीकोमा दुध नहालेको, ए पानी नहालेको दुध पाउँछ।
बुढा
माल उता हुँदैन।
दाजु, चिया।
कुन बारी?
अलिअलि मात्रै भयो। दुध पनि कम।
सिलिङमा त अनि प्लास्टरै त गरेको छैन।
ए दाजु।
कोटिङ तान्नु पर्ने।
ल, यता चिया खाँदै हुनुहुन्छ दाजुहरू काम सकेर। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ साथीकोबाट। अनि आजको भिडियो चाहिँ म बाहिर इन्ड गर्नु पऱ्यो, खालि बिर्सिजान्छु क्या भिडियो इन्ड गर्नु चाहिँ। अनि भरे सबै रेडी गरेर ओछ्यानमा अब बिस्तारा भित्र छिरिसकेपछि चाहिँ याद हुन्छ क्या मलाई। अनि सो त्यही भएर आज चाहिँ बेलैमा सम्झिने बित्तिकै इन्ड गर्नु पऱ्यो भनेर आज चाहिँ बिहान मैले भ्लग स्टार्ट गरेँ। अनि दिउँसो खाजा खायौँ साथी र म, त्यति नै। अनि फेरि तल भाइरल हाम्रो आमाजु दिदीकोमा, कान्छी आमाजु दिदीकोमा भाइरल चामलिङ किराना पसल गइयो, सपिङ गरियो अनि आइयो। फेरि साथीकोमा गएर दुधको चिया मजाले खायौँ, दाजुहरूसँग मजाले गफ गरेर। अनि अहिले चाहिँ म घरमा आइपुगेको छु। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसपछिबाट हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my family, bye bye साथीहरू।